रमाइलो त दामी लास्टै राम्रो लाग्यो मलाई यो पिच हेर्दा। अब ट्याक्क डाँडा काँडा हेर्दै यतापट्टि फुल बिरुवा हेर्दै आमै प्याकिङ हुँदैछ है, प्याकिङ यहाँ चामल प्याकिङ है।
त्यो फोहोरी भन्दा त्यो मुसा खाने।
सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा होइन। आज चाहिँ हाम्रो सिधै यहाँनिर सुरुवात भ्लगको चाहिँ आस्तिक दाहालको घरबाट हुँदैछ होइन। किन भन्दाखेरि यसलाई नभेट्दा धेरै दिन भइसकेको थियो। अनि यसले बिहान मलाई फोन गरेर साथी कहिले चिया खान जाउँ न भन्ने जस्तो कुरा गर्यो। त्यसै कारणले गर्दाखेरि म चाहिँ घरतिर भर्खर उठेको, उठेर मैले मुख पनि धोइसकेको छैन, मुख पनि नधोइकन म आएको छु होइन। यसो घरको नि बाइक यहीँ राखेको थियो अरे, बाइकै चोरी भयो भन्थ्यो होइन। त्यही भएर म चाहिँ हेलमेटले म चाहिँ चाबी यसरी लिएर जानुपर्छ, ह्यान्डी लक छैन हेर्छु यार, यो पनि चोरी हुँदा तनाव भयो नि। यसो स्कुटरै छैन त, कहाँ गयो यसो स्कुटर? दाइ कतै गयो? दाइ सायद काठमाडौँ जान्छु भन्थ्यो क्षितिज दाइ कि हाम्रो एक्सिसवाला दाइ काठमाडौँ जानुभयो जस्तो छ। यहाँ बाइकमा छ, यो चाहिँ राहुल दाईको बाइक हो। एकसौ अस्ति दराज थिएन, फेरि दराज आएको कहाँ हो? आमा साथीको ठाउँमा दराज आएछ एउटा नयाँ हाइट। आमै दराज, यो मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ, यो बनाउँदै थियो। हामी चाहिँ एकबाट एक्सेस एजुकेसनलाई भिजिट गरिसकेपछि ट्याक्क लगाएर हुब्रा चोरतिर आएको छौँ। धेरै दिनपछि हुब्रा चोर आएको। यो ठाउँमा पहिला हामी खेल्ने गर्थ्यौँ, अनि त्यसपछि यो ठाउँ अहिले बनाउनलाई भनेर भत्काउने निकै समय भइसक्यो, खै बनाएको छैन, बन्छ होला, तर यो बनेपछि दामी बन्छ अरे, तर कहिले बन्ने भन्ने कुरा चाहिँ भयो। दामी छ जे होस्, हाम्रो अहिले यतिमै खेल्न त मिल्छ कि, यो हल्का सम्म आयो भने त खेल्न मिल्छ। सो हेर्न आएको आफ्नो पुरानो यादहरू, आजभन्दा 1-1.5 वर्ष अगाडिको यादहरू यसो समेट्न। यो पिच ठिक छ। यतापट्टि त खै के हो, ढुङ्गासँग हालेर चाहिँ के हो के हो यो त?
लोट ठुलो है यो, लोट ठुलो है,
हँ त्यही त, कति ठुलो देखायो, जाली नभए ठुलो देखायो होला के हो, कसरी
ठुलै छ, कम ठुलो छ यो। मस्त रन पुग्छ मुला फास्ट बलरलाई, अरू नपुग्ला।
पुग्दैन। हामी चाहिँ यहाँनिर हुब्रा चोर आएको थियौँ होइन, यहाँ यस्तो देख्यो।
नपुग्ला
अब यहाँनिर खेल्ने ठाउँ अब बन्न अलिक टाइम लाग्छ भनेर अब यहाँ क्रिकेट प्रेमीहरू भइसकेपछि यहाँ तनाव हुँदो रहेछ होइन। यहाँ बल आइरहेको छ। अनि अब यसपल्टि चाहिँ अब गौरी टार जाने भन्ने कुरा गर्दैछ। गौरी टार भनेर चाहिँ हाम्रो गौरी टार भनेर चाहिँ हाम्रो यो मौका, हाम्रो यो ऊ हो कि के भन्दाखेरि इन्टरनेसनल हो, नेसनलै स्टेडियम हो, तर त्यो दामी नै हो। तपाईँहरूलाई म त्यहाँ देखाउँछु। अब सोल्टी गौरी टार जाने भन्छ बेला न कुबेला। मान्छेले बिहान मासु ल्याएर आएको थियो, मासु चिसो हुने भइसक्यो आज यार। मासु चिसो हुनुभयो, मासु चिसो हुनुभयो कि आज मेरो घरमा।
किन
अनि खाना अहिले म अहिले पाइसकेको थिएँ, मलाई अब त्यहाँ गएर आउँदाखेरि मलाई मासु चिसो भइहाल्छ नि।
तातिहाल्छ नि, तात्नु
हामी चाहिँ घुम्दै फिर्दै घुम्दै फिर्दै यो चाहिँ मकवानपुरकै पहिलो स्टेडियम होला होइन, क्रिकेटको लागि चाहिँ लगभग लगभग के हो, मकवानपुरकै पहिलो क्रिकेट स्टेडियम गौरी टार।
हो।
उता
यहीँ राखे आऊ,
राखेर बाहिर राख्दैन भने मान्दैन, डिसिप्लिन हो नि त।
राख्दैन।
त फेरि फन्नी साला। सो हामी चाहिँ आइसकेका छौँ मकवानपुरकै पहिलो स्टेडियम गौरी टारमा होइन, क्रिकेट स्टेडियम। उता तपाईँहरूको फुटबल स्टेडियम छ। फुटबल स्टेडियम चाहिँ अगाडिबाट सञ्चालित भएर होला, दामी नै छ कि। क्रिकेट स्टेडियम पनि नराम्रो त छैन, ओभर दामी हुन्छ यो पनि रे। तर
चारैतिर घेरेपछि म बवाल। यहाँ मात्र कतिजना अट्छ थाहा?
कहाँ यसमा यो
कति गेस
पभिलियनमा 800 जना,
जम्मा होइन होला, 800 अलिक बढी
800 कि 1000, 800 जना धेरै धेरै भए 1000 धेरै अट्यो 800 जना।
होला, ल 800 नै होला।
के अनि कहाँ हो पिच? यो पिच होइन होला,
बिचमा उ गरेपछि बिचमा पिच होइन त।
सानो छ त यार। भन्नु के भयो मैले यो, अनि के गरेँ यार, कहिले बन्ने हो यो? बन्नु थाहा कति वर्ष भयो? एक वर्ष भएन।
यति धेरै प्रोग्रेस नेपालको डेभलपमेन्टमा मैले कहीँ देखाएको छैन। यो जो धेरै काम भयो। आँखा अगाडि यहाँ स्ल्याब थियो होइन, 2 महिनापछि यहाँ स्ल्याब छोडेर पुरै बनिसक्यो। 3 महिनापछि यो दामी काम भयो भन्छु म। यो कम्प्लिट भयो, यो बनिरहेको थियो अलिक।
अनि अब कति महिना देखाउन मिल्छ यहाँ गेस गर्दा?
अब सालको क्रिकेट यतातिर खेलिन्छ होला त्यता। अब पिच बहुत ठुलो छ नि यार गाउँ।
ठुलै जस्तो लाग्यो मलाई नि। अब चाहिँ यहाँ चाहिँ ठुलो देखिँदैन, त्यहाँ छेउतिरबाट होला कि सानो देखा सायद।
अब यता नि लोट ठुलो छ नि होइन, यहाँबाट भयो भने चाहिँ
पभिलियन चाहिँ एउटा मात्र हो, अर्को बन्दैन
यता सानो रहेछ होइन।
होला होला।
तर यो आइडियल हो यार, आइपिएलमा नि यतै छ भने 60 मिटरको बाउन्ड्री।
अनि पभिलियन एउटा मात्र छ नि त, किन भयो दिस? अरू बनाउँदै हो कि यो? ए पभिलियन बनायो स्ट्यान्ड
पभिलियन कि स्ट्यान्ड अहिलेको बजेट अनुसार एउटा मात्र रे, अनि त्यसपछि अब थप्दै जाने हो भन्ने कुरा छ। थपिसकेपछि चाहिँ यहाँको एटेन्डेन्स 18,000जना अट्ने, 18,000जना।
कतिजना अन्य कुरा कसैले 18,000 अट्दैन है यहाँ
यहाँ पुरै ग्राउन्डभरि यहाँ उनी ऊ भयो भने अट्दैन साथी।
सबैतिर। के चाहिँ अट्छ, त्यसो भए चाहिँ अट्छ।
हो त्यो डिपिआरै बनाएको यसको डिपिआर हेर न, डिपिआर भने अगाडि।
के हो डिपिआर? कहाँ डिपिआर? गोरीटारको स्टेडियममा छौँ होइन। हामी चाहिँ स्ट्यान्डमा फेरि यहाँ गेम हेरेर आउँ जस्तो हुन्छ। यहाँ एकजना यहाँ उभिएर हेरेर मिल्छ पहाडी के हो? यहाँ पानी आयो भने भिज्छ त नि, त छैन त, के बाँकी नै हो गर्नलाई।
ओहो है, क्रिकेट पानीमा हुँदै हुँदैन त।
लभली लाग्यो त्यो कुरा। उतापट्टि कस्तो दामी थियो होइन फुटबल चाहिँ। उतापट्टिको क्रिकेट स्टेडियम हेरिसकेपछि हामी चाहिँ फुटबल स्टेडियम हेरेर आएको छौँ होइन। यहाँ चाहिँ दामी फुटबल स्टेडियम चाहिँ बनाएर 2 वर्ष भइसक्यो अरे। म चाहिँ आएको थिइनँ नि त यहाँनिर। त्यहाँको बस्ने ठाउँ पनि दामी छ, पिच सिच छ त्यहाँनिर, अहिले रोल हुँदैछ। मेरो फेरि बाइकको चाबी बाइकमै भएपछि कसै लाँदैन नि बाइक त्यहाँबाट त, तनाव हुन्छ नि लग्यो भने त मलाई। अहिले डेन्जर होला यहाँभित्र त, होइन होला है, होइन होला। यो त यस्तो खतरा छ त यार। लभली ठाउँ रहेछ है फुटबलको झन् यतापट्टि। म त आएकै थिएन भनेपछि तँ आइसकेको थिएँ यहाँ। म चाहिँ यहाँ फर्स्ट टाइम हो होइन। दामी रमाइलो छ, दामी लास्टै राम्रो लाग्यो मलाई यो पिच हेर्दा। अब यी ट्याक्क डाँडा काँडा हेर्दै, यतापट्टि फुल बिरुवा हेर्दै, आमै यहाँ त हाम्रो
अब उता पारी बन्यो भने होइन, पारी बन्यो, पारी नि यस्तै स्ट्यान्ड, अनि यता सानो स्ट्यान्ड, यता सानो स्ट्यान्ड बनेपछि त भइहाल्यो नि, के चाहियो।
पारी चाहिँ के भन्ने?
पिचको कन्डिसन चाहिँ अलि भएन, यो मेन्टेन गऱ्यो भने बबाल हुन्छ,
मकवानपुर दामी भइसक्यो है हाम्रो यो ठाउँ।
हुनु परिहाल्यो नि यार।
त्यही भित्र हेर्नु झन् अब हट ओभर दामी छ त, लभली चाहिँ लभली।
यहाँ चाहिँ पार्किङ होला।
म त आज पुरै सक भन्दा नि सक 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 भएको भाइ। अब यहाँनिर त हाम्रो स्विमिङ पुल पनि रहेछ। आमामा डेन्जर स्विमिङ पुल यार,
साथी हो, नेपाल विकास भएन भन्छौ, सानो सानो कुराले बढिरहेछ देश, तर अलि बढी अझै राम्रो काम गऱ्यो भने यो एकैछिनमा हुन्छ।
खतरै विकास भइसक्यो यार।
काम गर्न चाहिँ काम गऱ्यो भने छ यो देशमा भन्ने कुरा चाहिँ महसुस
यो यति हुनु नै धेरै हो यार। यो लभली भएर लो त लास्टै फास्ट काम भयो, मैले देखेको थिइनँ यस्तो यस्तो छ यार। अब दुईवटा है स्विमिङ पुल पनि। म तपाईँहरूलाई म स्विमिङ पुल देखाउँछु, स्विमिङ पुल हेर्नुहोस् यहाँ। अब त्यहाँ क्रिकेट, यहाँ फुटबल, यसो साइड यहाँ स्विमिङ पुल। है मेरै घरतिर यस्तो भइसकेको रहेछ। मलाई त क्रिकेट बाहेक केही थाहा छैन यार। अब फन्नी मलाई। फाइनली हामी चाहिँ स्टेडियमबाट पनि निक्लिन थालिसकेका छौँ। अब तपाईँहरूलाई सिधै घरतिर गएर भेटौँला। मेरो मासु भात चाहिँ चिसो होला भयो भने तनाव भइसक्यो मलाई, यसले डुबायो कि आज। घर जाँदै थियौँ यो कमानेको बाटोबाट होइन, अनि हामी चाहिँ यहाँ अचानक को भेट्यौँ ल हेर्नु न, को हो यो, कसलाई भेट्यौँ हामीले यहाँ? The owner of मिठास।
अगाडि गएछ त, त्यो गएछ त पक्कै।
के गएछ? गएन, मैले नदेखाउने बनाएको अहिले। अहिले चाहिँ समय भयो हजुरको 11 भइसकेको छ होइन। अनि लगभग अब अहिले चाहिँ मैले त्यहाँ भित्र छिरेपछि डेन्जरै गाली खान्छु जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो घरमा म बिहान 8 8:30 बजी हिँड्ने बेला खाना पाकिसकेको थियो, अनि सबले खाइसक्नु भयो होला, अब म मात्र बाँकी छु। अनि आज चाहिँ इन्टरनेसनल लेबर डेको कारणले गर्दाखेरि पनि यहाँ अब छुट्टी रहेछ मम्मीको, मम्मी घरमै हुनुहुन्छ। म माथि गएपछि मैले मार गाली खान्छु थाहा मलाई, त्योभन्दा अगाडि त्यहाँको खुट्टा सुट्टा धुउँ है, पुरै फोहोर भए। आज चाहिँ अचम्म अचम्मको कुराहरू देखेर आएँ, मलाई थाहा नै थिएन यस्तो यस्तो छ भनेर हाम्रो यहाँनिर ठाउँमा। एनिवेज केही छैन, माथि जाउँ होइन, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। तर मैले माथि स्योर गाली खाने चाहिँ 100% हो कि। घर आउँदा चाहिँ यहाँ दुवैजना सुतिरहेका छन्। मम्मी
कति एकछिन सुत, मलाई बारम्बार मलाई सुतेको बेला मलाई नबोला भने कतिपल्ट भने मैले भने होइन।
हस् खाना खाइसक्यो हो?
यसो खाँदैन त।
म खाउँ आज बिदाहरू छैन हजुरको है। अहिले शीतलको ठाउँमा सुत्नु त तपाईँ। मम्मी आमा के भयो?
सुतले नकराइ यसो।
आमा निराश हुनुहुन्छ हेर्नु त मुख के भयो? खान्छु ल। सुतिरहेको थिएँ होइन, अनि सोल्टीको चाहिँ भोलि फेरि इकोनोमिक्सको इक्जाम रे, अनि दाई पढाइनु पऱ्यो दाई भन्दै आयो। अनि म चाहिँ सुतिरहेको मान्छेलाई सोल्टीले फेरि उठाएर यहाँ पढाउनु लागेको छ। भोलि उसको चाहिँ फेरि म्याक्रो इकोनोमिक्स फर बिजनेसको इक्जाम रे, बिबी। म चाहिँ यहाँ हेर्दै गएर एकैछिनमा आउँछु, एक सेकेन्ड ल। ए यो मलाई फन्नी क्या माथि खाजा खानु जाउँ भने त्यही हो कुरा। फर्किसकेको थिएँ म त, यसै फर्काउनु लाएर यस्तो छ होइन। माथि चट्ट मासुको च्वाइँ च्वाइँ बास्ना आइरहेको छ कि, त्यही भएर म चाहिँ माथितिर आएको छु। म कतिखेर जाने हो गाउँ? खाजा जाने।
मासु गन्ध खाना म त मासु के हो है, किन फुलेर बसे के? ए हो पुलाउ मासु, लभली लभली पन्नी के पन्नी हाउस के हाल्न आमा के हो? आलु चाहिँ आलुको चाहिँ अचार बनाउनु थाले। म चाहिँ यहाँनिर आज चाहिँ के हो पुलाउ सुलाउ अनि अचार सचार ट्याक्क लाएर यस्तो छ। ए आज के हो, आज खासमा के के विशेष हो यो?
आज श्रमिक दिवसमा श्रम गरेर आएँ।
म चाहिँ अब ट्याक्क लाएर गाउँ जान थालेको छु होइन, तर मेरो 6 बजीदेखि चाहिँ ट्युसन हो कि, तर अहिले टाइम भने नै 4:30 भइसक्यो। 4:30 बजी गाउँ गएर म 6 बजी ट्युसन पढ्न आउनु चाहिँ भ्याउँछु कि भ्याउँदिनँ भन्ने कुरा छ। अब गाउँ अघि नै जानुपर्ने, राजा भाइ पढ्न आएको थियो, त्यसै कारण हल्का ढिला त भयो। त्यसै भयो भने 6 बजी त आइपुग्नुपर्छ घर, किनभने ट्युसन छोड्नु त हुँदैन। 10 मार्क्सको इन्कम फ्रम इन्भेस्टमेन्ट पाइरहेको हामीलाई, इन्कम फ्रम इन्भेस्टमेन्ट छोड्नु भने त एकदम ठुलो गल्ती हो। त्यसैले चाँडो चाँडो जाउँ चाँडो चाँडो आउँ भनेको, खोइ मम्मी पनि निक्लिँदैन नि, कहाँ हो खोइ घरैबाट निक्लेको छैन, अघिदेखि कराकरै मार्छन् मलाई। के हो के हो, मलाई एकदम यहाँ प्रेसर भएर आइसक्यो। खोइ चाँडो आइदियो हुन्थ्यो, चाँडो जाउँ चाँडो आउँ भने। अब तपाईँहरूलाई ट्याक्कै यहाँबाट निक्लिसकेपछि बाटोमा केही भयो भने देखाउँला, न गाउँको घरै पुगिसकेपछि भेटौँला है त। फाइनली म चाहिँ आइसकेँ मेरो गाउँको घरमा होइन। यो चाहिँ घर भयो, यो यसको चाहिँ को हो यो, को हो त? तैँले के गरे कपाल, यो कपाल आफै काटेको घर?
छैन। त्यो उ गर्ने चलाइरहेको थिएँ, काट्यो कि यिनीहरूलाई पनि देखाउनु त्यहाँ मोबाइल
अनि नदेखाउनु थियो, म देखाउनु। अब यहाँनिर चाहिँ यस्तो छ होइन, यो चाहिँ मेरो गाउँ घर भयो। यहाँ चाहिँ धमाधम मकै काट्ने, मकै छोडाउने काम हुँदैछ। ए भाइलाई भगाएन, हटा न, यो आयो फेरि यो त यहाँ। त्यसलाई भगाएन
डर लाग्छ मलाई त।
अहिले त। यो फेरि नयाँ कुकुरले के ल्यायो क्या तपाईँले? के छ नाम? डिङ्की हो। ओ ल आयो यो भाइ, के छ त खबर?
ठिक छ।
ठिक छ। यसरी हामी तिमीहरू बाहिर बस एकछिन,
हेलो हेलो,
भित्र नआएको
तिमीहरू एकछिन बाहिर बस्ने भनेर फेरि हाम्रो यहाँ टेन्सन लिन्छ तिमीहरूलाई यहाँ थुन्दै कि भनेर।
ले ले उता उता बोरा झिकेर उता बाहिर उता माथि झिक्छ छिटो।
कुन बोरा है? यही बोरा नि हो सिँगै होइन होला। कहाँ कहाँ
उताभित्र
हो र? अनि के भयो मुसा खाएको? के भयो मुसालाई नि?
हामी यस्तो फोहोरी भन्ठान त्यो मुसा खाने।
कस्तो मिठो हुन्छ मुसाको मासु खाइनस् तैँले?
छ्याच्या
मिठो हुन्छ, गुलियो हुन्छ। तर खाएको खाएनस्? खाने हो? त्यो टाउकोमा के के भएको यहाँ? कसले काट्यो, केले काट्यो, कहाँ लडे,
लडे ठिकै छ मजा।
के गर्दा
कुखुराको मासु खाने हो, कुखुराको।
के गर्दा जाखे लडेर सर? अनि त्यो के अनि कुद्दै हिँडे उयो हातमै हात त त्यो टुप्पी खरिद त, टुप्पी काट्नु पर्ने बेला भएछ कान्छ हेर्दै।
माटो बिचरा कति छुट्टे छ, बिहाको सौदै ढुङ्गाले हाल्ने विशेष यो मोबाइल मोड्न मिल्छ हो?
हँ कसले? अँ ल
मोड्न मिल्छ। उता देख न, तिनीहरू उतै छ।
नदेखाउ त्यो यहाँ बोलायो भने अह नै तैँले लडाइँ झारी छैन मोबाइल।
दिनु मोबाइलले देखाउँछु मोबाइल। एउटा नयाँ किनिदिन्छ आइफोन।
के तपाईँको यस्तो हुन्छ कि यो चाहिँ धान भयो अनि यसको भित्र चामल हुन्छ, ट्याक्क लगाएर ऊ फोहोर लाग्यो नि त है। यो दुइटा लिएर जाने हो। ल जाउँ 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 निकाल ल, यो उठाएर त स्कुटर हालिदिएर सक्छस्? खै भयो, छोड छोड पुगिन्छ, छोड छोड। हाम्रो गाउँमा यहाँ पुरै खतरा विकास भइसकेको छ। हाम्रो गाउँमा यहाँ एसी जोडिसकेका छन् यहाँनिर माधव महाले। यहाँ हाम्रो गाउँको पहिलो घर होला सायद एसी जोड्ने चाहिँ
माधवको छोरा चाहिँ म
माधव महाले यहाँनिर पुरै एसी जोडिसकेको छन् घर। के हो एसी सेसी जोडिसकेको ल, के हो यस्तो यो? ल हेर्दा यहाँनिरहरू
दादा मोबाइल दादा मोबाइल
ल एसी हो यार घर। अचम्म यो घर अनेक भइसक्यो।
चाबी भेट्यो।
एसी कहाँ एसी घर एसी हाले घर त यार। सुक्कै हेरौँ त कहाँ गयो यसले मलाई अब कहाँ लिएर गयो? यसले मलाई कहाँ लिएर हिँड्ने? अचम्म भइसक्यो। गाउँतिर के के गाउँतिर डेभलपमेन्ट पनि उत्पादै भएछ यहाँ। गाउँमा फर्स्ट घर सायद वाइफाई हाल्ने घर हो, फर्स्ट एसी हाल्ने घर नै हो। अब एसी कसो छ यहाँ? यस्तो छ यहाँ पहाडी चाहिँ, यहाँ पहाडी यसरी चामल चामल हालेको छु, आवाज किरेर आइरह होला होइन। एउटा हातले चलाइरहेको छु। यहाँ पहाडी यसरी धानको बोरा पनि छ होइन। यो चाहिँ अब मिलमा लानु पऱ्यो। यस्तो बोरा दुइटा तपाईँहरूको दुइटा छ कि होइन, सुरु एउटा पुऱ्याएर आउँछु अनि अर्को पनि लिन आउनुपर्ने हुन्छ। लुगा पुरै फोरै फोहोर भइसक्यो। तपाईँहरूलाई अब यो सिधै अब यो मिलमा पहिले दुइटै धान राखिसक्यो मलाई भेटाउलाई त। And guys this is second lot होइन, यो चाहिँ सेकेन्ड लट हो कि। मलाई ट्युसन जानलाई ढिला भइसक्यो, 5:30 भइसक्यो, 6 बजे ट्युसन छ। यो चाँडो चाँडो मिला कुटिहाल्यो भने जानुहुन्थ्यो। यसलाई म मिला पुऱ्याउँछु अनि तपाईँहरूलाई भेट्छु। म चाहिँ फाइनली मिलमा नि आइसकेँ होइन। यो चाहिँ हाम्रो यहाँनिर एकदम फेमस मिल कार्की राइस मिल। तर यो बोरा बोक्दाखेरि यहाँनिर हेर्नु न, यहाँ क्यामेरामा त नदेखेला तर यहाँनिर पुरै रातो रातो भएर रगत जम्मै जस्तो भइरह। तपाईँहरूलाई म भित्र गएर देखाउँछु है त वाट्स इनसाइड here, के के हुँदैछ। यहाँ चाहिँ यो तेल, यहाँ चाहिँ तेल निकाल्ने ठाउँ भयो होइन। अनि हाम्रो चामल
छुट्टै भन्नु पर्थ्यो नि त, दुई खाइदियो अरे।
के हाल्दा झ्यामझुम हाल्दै
छुट्टै भएर सार्ने भएर छुट्टै लिएर आइन्छ। के काम भयो त? काम हुन्छ के?
के हुँदैन।
चामल छुट्टै हो त।
हामीले धान चाहिँ अहिले त्यो धान त्यहाँनिर हाल्यो हामीले, अनि चामल चाहिँ यहाँबाट आइरहेको कि हेर्नु नि राम्रो के भयो त, ऊ राम्रो छ त, के भयो? मैले बिगा गरेँ हो,
त्यो अर्को धान त छुट्टै कुट्ने भनेको अनि एकै ठाउँ मिसाइदियो।
मैले लिएर आएँ अनि हाल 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 भन्नुभयो, मैले हालिदिएँ झ्यामझुम। अब मलाई नि के थाहा छु,
धानै छुट्टै हो।
धान त यहाँबाट हालेको थियौँ होइन। अनि यहाँबाट यसो त्यहाँ प्रोसेस भएर यो तपाईँको यहाँनिर प्रोसेस भएर यहाँबाट आइरह होइन। चामल हेर्नु न, चामल अब हामीले प्याकिङ हुँदैछ है, प्याकिङ यहाँ चामल प्याकिङ है, धान ल्याएर हाल्यौँ, अब चामल प्याकिङ ड्याममै। यी अब ट्याक्क बजारमा किनेर खाने चामल जस्तो भयो नि त यो। मरा
बाहिरबाट हेर्दाखेरि I love you, भित्रबाट हेर्दा हौडा पनि भनेको।
यो चाहिँ यहाँनिर चामल कुटाइ पनि भइसकेको छ। स्कुटरमा यसरी हामीले लोड गरेर लगेको छौँ। यो चाहिँ डेन्जर, यो चाहिँ डर लाग्दो भएको, यस्तो कसरी जाने बजारसम्म भन्ने ठुलो प्रश्न आयो, तर जान सकिन्छौँ हामी, सक्छौँ हामी, सक्छौँ नि।
2 मिनटको भिडियो, 2 मिनट।
ल हामी लाग्यौँ अब, ल म बसौँ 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 जाउँ। घर पनि आएर चामलहरू चाहिँ त्यहाँनिर झारिदिइसक्यौँ कि, तर अब मलाई चाहिँ भित्र राख्नु पनि फुर्सद छैन। 6 बजीदेखि ट्युसन, 6:04 भइसक्यो। अब म चाहिँ यहाँ बत्ती हाल्छु, जुत्ता नि पुरै लाने हेर्नु न, जुत्ता नि त्यहीँ गरेर लाउँछु। अब चाहिँ भएर सिधै ट्युसनतिरै गएर भेटौँ है त। मैले त यसो हेर्दाखेरि अब ट्युसनै पढाउनु पर्ला जस्तो देखिसकेँ बच्चाहरूलाई होइन। म चाहिँ बिहानभरि ट्याक्क लगाएर मैले बिहानभरि यो राजा हेमत छ नि, यो मुलालाई मैले पढाएर पठाएँ होइन। अनि फेरि ट्युसनबाट आएँ होइन, ठ्याक्कै आइपुग्छ अब यहाँ म गेम खेल्नुपर्ने बेलामा ट्याक्क लगाएर आएर पढ्न आएँ। यहाँनिर गुरुबाको भिडियो हेर्दैछ। भोलि इकोनोमिक्सको इक्जाम र यसको हालत यस्तो छ। ल जे होस् सबैजना यसको लागि प्रे गरिदिउँ, अल the best भनिदिउँ होइन। तर
ओइ के भए सब होस्, मलाई सब होस् अरे, सब होस्, सब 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 होस् है, सब
केही आउनेलाई मेलु दाइ तपाईँले हेर्नु खाने हेर्नु, भाइको लागि तपाईँले प्रे गर्नै पर्छ।
सब होस् ब्यारे, सब होस्। मलाई
के आउँछ लाग्नु
के सोध्नुहुन्छ त भन्नु,
ल सब आउँछ है भाइ, 90 हान्छ मेहु दाइ होइन, रिजल्ट माग्नु।
के सोध्ने हो?
What is micro economics, ल बुकको क्वेसन, ल 1 नम्बर च्याप्टरको first question, what is micro economics. हेर्दा त्यहाँ मोबाइल हट्दा what is micro economics, यो क्वेसन आएन भने त के पर्छ भाइ, त्यो बुके भयो पुग्यो, निकल गई भाइ, निकल गई सारी हेगडी।
मलाई पढा भनेर खुब धाक लगाइरहेको थियो होइन, तर म यसै नराम्रो नराम्रो क्वेसन त सोध्दिनँ होला होइन, यहाँ पढ्नु परिरहेको यो मान्छेले।